सुकुम्बासीको बस्तीलाई लिएर यतिखेर धेरैवटा फोटोहरू सार्वजनिक भएको छन्, जुन हेर्दाखेरि तपाईँलाई चाहिँ होइन आँखाबाट आँसु आउन खोज्छ कि मलाई पनि असाध्यै नमजा लाग्यो। अब पहिला चाहिँ उनीहरूलाई सुकुम्बासीहरूलाई सार्नुपर्ने अनि सारिसकेपछि उनीहरूको रोजगारीको कुराहरू गरिदिनु पर्ने, उनीहरूको व्यवस्थापनको कुराहरू गरिनुपर्ने थियो। तर अब पहिला चाहिँ डोजर चल्यो, त्यसपछि चाहिँ उनीहरूलाई सार्ने कुरा आयो होइन। यो चाहिँ सरकारको एक किसिमले अब दमन हो भनेर मान्छेहरूले भनिरहेछन् होइन। सुकुम्बासीहरूको व्यवस्थापन चाहिँ गरिनु पर्थ्यो होइन। हुकुमबासीको हुन्, सुकुम्बासीको हुन्। अब मान्छेले चाहिँ सबै यिनीहरू ठग हुन् सुकुम्बासी भनेर भन्छन् कि त्यस्तो होइन होइन। 50% मान्छे चाहिँ त्यहाँ ठगहरू बस्या होलान्, हुकुमबासी बस्या होलान्, तर 50% त यहाँ जस्ता आमाहरू छन् नि त होइन। यो बच्चाको अनुहार हेरेर यार, बच्चाहरू कतिवटा बच्चाहरू रोएको फोटोहरू आइरहेको छ। अब यो महिलाहरूको फोटो हेरेर त मलाई सरकारसँग डर लाग्यो भनेर चाहिँ यस्तो फोटो, अब यति नमजाको फोटोहरू सार्वजनिक भएको छ कि तपाईँलाई यो हेरिसक्नु छैन कि। अनि त्यसपछि चाहिँ मलाई चाहिँ सबैभन्दा आक्रोश चाहिँ कोसँग उठ्छ त भन्दाखेरि, अथवा असन्तुष्टि चाहिँ मसँग कोसँग हुन्छ भन्दाखेरि हाम्रा सांसदहरूसँग कि। अनि हाम्रा सांसदहरूले यी मुद्दाहरूलाई वास्तै गर्दैनन्, सुन्दै सुन्दैनन्, हेर्दै हेर्दैनन्, बोल्दै बोल्दैनन्। अनि कोसँग जान्छन् त भन्दाखेरि शोभा पाठकलाई न्याय हुँदै भएन, शोभा पाठकलाई न्याय चाहियो भनेर भन्छन्। अब यो फोटो पनि हेर्नु, शोभा पाठक लगायत त्यहाँ पुरा हानाहान भइरहेछ होइन। महेश बस्नेतको श्रीमती र शोभा पाठकको बिचमा कपाल लुछालुछ भइरहेछ। त्यहाँ अन्य केटाहरू पनि आइरहेछन्, अन्य केटाहरूले पनि कपाल लुछिरहेछन् दुवैजनालाई होइन। एउटा महिला जो चाहिँ त्यत्रो वर्षसम्म चाहिँ उसँग होइन वयस्क मान्छेसँग चाहिँ बस्यो र चाहिँ जिन्दगी समय चाहिँ बितायो, अनि त्यो मान्छेले बलात्कार गर्यो भन्ने कुरालाई चाहिँ सबैभन्दा प्रायोरिटीमा चाहिँ हाम्रा सांसद राख्छन्। अनि त्यो बच्चा, यी बच्चाहरू रोएको कुराहरू चाहिँ कहिल्यै देख्दैनन्, यी आमाहरू रोएको कुराहरू कहिल्यै देख्दैनन् होइन। त्यो सुकुम्बासी बस्ती चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूमा कहिले वास्ता छैन कि। प्राथमिकता के हो भन्ने कुरा थाहा हुनु पर्यो कि हाम्रो सांसदहरूलाई। प्राथमिकता यी बच्चाको बारेमा बोल्ने हो कि त्यो महिला जो मान्छे जो चाहिँ यौन सम्पर्क गरेर चाहिँ अहिले बलात्कारको मुद्दा चाहिँ अहिले चाहिँ एउटा बनाएर हिँडिरहेछ, ऊ सांसद पदको लागि लड्या हो अस्ति भर्खरै उही महेश बस्नेतसँग होइन। अस्तिसम्म चाहिँ सांसद लड्ने, आज फेरि तपाईँको कस्तो वाहियात कुरा। शोभा पाठकलाई बलात्कार भयो होला, शोभा पाठक नै अब ती महेश बस्नेत र शोभा पाठक दुवैजनालाई जेल कोचे पनि त्यो फरक पर्दैन के। तर मुद्दा भनेको अहिले तिनीहरूको होइन कि यिनीहरू बच्चाहरूको उठाउनुपर्छ भन्ने कुरा। तर अब हाम्रा सांसदहरूलाई त के भन्ने के होइन, प्राथमिकता के हो भन्ने कुरा थाहा छैन होइन। अब एकदमै नेपालमा यो त भएन कि यस्तो चाहिँ असाध्यै चित्त दुख्छ मलाई चाहिँ।